नमस्कार। आज अलि सुन्दा साधारण लाग्ने, तर सुन्दा साधारण लागे पनि ती कुराहरू चाहिँ कस्तो भन्दाखेरि अलि महत्त्वपूर्ण नै कुराहरूबाट केही कुराहरू राख्न चाहे। एकदमै साधारण छ कुरा चाहिँ। सामान्य रूपमा हामी जसलाई पनि सोध्छौँ नि, खुसी भनेको के हो? फरक फरक मान्छेका फरक फरक उत्तर आउनु स्वाभाविक हो। सो खुसी केवल हामी मान्छेको मात्रै खोज होला र? खुसी त हरेक प्राणीले खोजिरहेको हुन्छ नि। बाँचुन्जेल हरेक प्राणीलाई खुसी चाहिन्छ नै। पक्षीहरू चराचुरुङ्गी उड्छन्, खुसीको लागि होला। जनावर दौडन्छ, मान्छे काम गर्छ। सो ओभरअल सबैको अन्तिम लक्ष्य भनेकै खुसी हुनुपर्छ र खुसी नै हो। तर प्रश्न के हो भने हामी जिन्दगीभर खुसी खोजिरहँदा, हामी भन्दा नितान्त हामी मानिसहरू, हाम्रो अल्टिमेट एम भनेकै खुसी हुनु हो। तथापि खुसी खोजिरहँदा किन बारम्बार दुःखलाई भेट्छौँ, दुःखसँग ठोकिन्छौँ होला? कि खुसीलाई नै हामीले गलत रूपमा बुझिरहेका छौँ? सो आजको यो बसाइमा हामी खुसीको बोक्रा होइन, खुसीको गुदीलाई नै बुझ्ने प्रयास गर्छौँ। साधारणतया मानिसमा खुसीलाई खोज्नमा नै एक किसिमको भ्रम छ। हामी जे जे कर्म गर्छौँ, पढाइ, जागिर, व्यापार, राजनीतिक, कलाका विभिन्न स्वरूपहरू, सबैको उद्देश्य एउटै हुन्छ। अल्टिमेट उद्देश्य म खुसी हुन चाहन्छु। तर हामी चुक्ने ठाउँ कहाँ हो भने हामीले खुसीको परिभाषा एकदमै बाहिर बाहिर चाहेर खोज्यौँ। सामान्य रूपमा कसैले पैसा कमायो, धन आयो भने खुसी, प्रतिष्ठा, मान त्यो आयो भने खुसी, सफलता आयो भने खुसी। तर फेरि त्यो खुसी सधैँभरि टिक्दैन। यसको मतलब मैले अगाडि भने धन, प्रतिष्ठा, सफलता यी सबै खुसीका बोक्रा हुन्, गुदी होइनन्। पूर्वीय दर्शन, धार्मिक दर्शन पूर्वीय पश्चिमी दर्शनमा पनि छ। पूर्वीय दर्शनले सो धेरै पहिले हामी मानिसलाई अवगत गराइसकेको खुसी न धनमा छ न पदमा छ। सो आज साइन्सले, विज्ञानले पनि त्यो कुरालाई प्रुफ गरिसकेको छ। सो मस्तिष्क र खुसी हामी सबै एनिमलको, सबै जनावरको, त्यसमा हामी मान्छे पनि परिहाल्यौँ। सो मस्तिष्क र खुसीलाई वैज्ञानिक दृष्टिकोणबाट यसरी बुझ्न सकिन्छ। हाम्रो मस्तिष्कले मुख्य रूपमा दुईवटा कुरा उत्पादन गर्छ। एउटा भनेको बायोलोजिकल इलेक्ट्रिसिटी, अर्को भनेको केमिकल अथवा हामी त्यसलाई रसायन पनि भन्न सक्छौँ। मस्तिष्कको इलेक्ट्रिसिटी विभिन्न लेभलमा काम गर्छ। Alpha, beta, theta, delta, gamma. जब कुनै कुनै वैज्ञानिक व्यक्तित्वहरूले ठुलो आविष्कार गर्छन् अथवा कुनै खेलाडीले ठुलो खेलमा, ओलम्पिकमा भनौँ न, पदक जित्छ, स्वर्ण पदक जित्छ, अथवा कुनै कलाकारले कालजयी कला सिर्जना गर्छ, त्यो क्षण, त्यो मोमेन्टमा चाहिँ त्यो पर्टिकुलर खेलाडी अथवा वैज्ञानिक अथवा कलाकारको मस्तिष्कमा चाहिँ गामा लेभलको एनर्जी, इलेक्ट्रिसिटी चाहिँ उत्पादन भइरहेको हुन्छ। त्यो बेला त्यो गामा लेभलमा उसको मस्तिष्क भएको बेलामा चाहिँ नै वरिपरिको संसार हराउँछ। त्यो पर्टिकुलर व्यक्तिको लागि समयको अनुभूति रहँदैन, एउटै लक्ष्यमा सम्पूर्ण ध्यान केन्द्रित हुन्छ। सो हामी पूर्वीय दर्शनमा, धर्मशास्त्रमा त्यसलाई भन्छौँ हामी अर्जुन दृष्टि। भनेको मान्छेले कुनै खोज गर्दैछ, वैज्ञानिकले, कुनै कलाकारले केही कलाकृति सिर्जना गर्दैछ, त्यतिखेर उसको खान पिउन, सामान्य मान्छेले गर्ने त्यो शरीर बाँच्नको लागि गर्ने कुराहरूमा उसको ध्यान नै हुँदैन। सो त्यही भएर त्यसलाई अर्जुन दृष्टि भनेको। सो गीताको सानो प्रसङ्ग उठाएँ मैले। अर्जुनले के भनेका थिए भने गीता सन्दर्भमा, गुरुवर मलाई चराको आँखा बाहेक केही देखिँदैन। उनले त्यो आफ्नो धनुर्विद्याको परीक्षणको समयमा। सो जो आफ्नो लक्ष्य बाहेक केही देख्दैन उसले आधा काम सकिसकेको हुन्छ भन्ने कुरा हामी बुझ्छौँ नि। सो मानिसहरूले के बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भनेपछि सफलता र खुसी नितान्त फरक फरक कुरा हुन्। सफल हुनु भनेको मस्तिष्कको इलेक्ट्रिसिटीको लेभल मात्रै बढ्नु हो, अथवा सफल हुँदाखेरि मस्तिष्क गामा लेभलमा चल्नु हो। तर खुसी हुनु भनेको मस्तिष्क चाहिँ सधैँभरि अल्फा लेभलमा आउनु हो। अब यो अल्फा लेभलमा के हुन्छ भनेपछि इलेक्ट्रिसिटी, दिमागको अथवा माइन्डको इलेक्ट्रिसिटीको लेभल कम हुन्छ, शरीर शान्त हुन्छ, मन आनन्दित हुन्छ। त्यो बेला दिमागले अथवा हाम्रो ब्रेनले चाहिँ सेरोटोनिन नामको केमिकल चाहिँ रिलिज गर्छ, अथवा हाम्रो ब्रेनमा, दिमागमा चाहिँ सेरोटोनिन नामक एउटा रसायन सक्रिय हुन्छ। अब सेरोटोनिन ब्लक भयो भने अथवा निष्क्रिय भएन भने मान्छे सफल भए पनि, धन भए पनि खुसी नै हुँदैन, प्रतिष्ठा भए पनि खुसी नै हुँदैन। त्यसैले विज्ञानले के भन्छ भने खुसी र दुःख दुवै हाम्रो दिमाग, हाम्रो ब्रेनको चाहिँ केमिकलको कारणले देखिन्छ त्यो। सो दुःख बाहिर होइन, हामी दुःख बाहिर होइन भित्र हुन्छ भन्छौँ नि हामी। जस्तो बाबा मम्मी रिसाउनु भयो दुखी, कसैको श्रीमान श्रीमतीमा केही गडबड भयो त्यहाँ दुखी, कसैले कसैलाई बेवास्ता, परिवारका सदस्यले कसैले कसैलाई वास्ता नगर्ला भन्ने त्यो हिसाबले दुखी। तर सत्य के हो भने सूर्य उदाउँछ र अस्ताउँछ भन्ने हामी देख्छौँ, तर रियालिटीमा न त सूर्य उदाउँछ नै न सूर्य अस्ताउँछ। सूर्य उदाएको र अस्ताएको त एउटा खेल न हो। खासमा चाहिँ पृथ्वी घुम्ने कारणले गर्दाखेरि हामी त एक ठाउँमा बसिरहेको हुन्छौँ। सो सूर्य उदाउने र डुब्ने भन्दा पनि पृथ्वी घुम्ने कुरा चाहिँ वास्तविक हो नि। बाहिरको संसारले हामीलाई भ्रममा बाँच्नलाई एक किसिमको सर्कमस्टान्सेस, एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिरहेछ। बाहिरको संसारले हामीलाई धोका दिइरहेको छ। दुःखको कारण बाहिर होइन, दुःखको कारण त हाम्रो दिमागभित्रको रसायन, केमिकल मात्र हो। सो एउटा अर्को इक्जाम्पल मैले यहाँ प्रस्तुत गर्न खोजेँ। सामान्यतया यो तरकारी फलफुल किन्दाखेरि हामी किन्छौँ नि, त्यहाँ बोक्रा र गुदी, अथवा हामी केही पनि तरकारी किन्दा फलफुल किन्दाखेरि, विशेष गरेर फलफुल किन्ने बेलामा चाहिँ हामी फलफुलको फलफुलै हेर्दैनौँ कि बोक्रा हेर्छौँ। बोक्रा र गुदीको उदाहरण भनेर मैले यसरी तपाईँलाई प्रस्तुत गर्न चाहेँ। सो म कतिपय कहिलेकाहीँ मेरो विद्यार्थीहरूलाई, साथीहरूलाई सोध्छु, तपाईँले बाटोमा सुन्तला देख्नुभएको छ? सबैले मजाले भन्छन् यस, हामीले देखेका छौँ। तर वास्तविकतामा कसैले पनि सुन्तला देखेकै हुँदैन। सुन्तलाको बोक्रा पो हुन्छ त्यहाँ। कहिलेकाहीँ हामी सुन्तला किनेर लिएर आउँछौँ अनि सुन्तला छोडाउँदै गयो भने के हुन्छ, भित्र सुन्तला बिग्रेको हुन्छ अथवा अरू कुनै पनि फलफुल बिग्रेको हुन्छ नि। भनेको बाहिर हेर्दा चमक धमक राम्रो भएको फलफुलको पनि भित्रको खानेकुरा, गुदी कुरा त के हुन्छ, बिग्रिरहेको हुन्छ नि। त्यसैले यो इक्जाम्पलबाट मैले के भन्न खोजेको भन्दाखेरि हामीले जे देखेका छौँ त्यो आधा मात्रै सत्य हो। मान्छेले पूर्ण सत्य कहिल्यै देख्दैन, सत्यको बोक्रा देख्छ। त्यही बोक्रालाई नै हामीले के ठान्छौँ, यो नै पूर्ण सत्य हो भन्ने ठान्छौँ। र कहिल्यै पनि बोक्रा सत्यमा विश्वास गरिसकेपछि कसैले पनि, अधिकांश मानिसहरूले गुदी सत्यसम्म पुग्ने चेष्टा नै गर्दैन। त्यसैले खुसी र सुख फरक फरक हुन्। खुसी हुनु र सुखी हुनु एउटै हुँदै होइन। मोमो खाँदा पनि खुसी हुन सकिन्छ, नाच्दा हाँस्दा पनि खुसी हुन सकिन्छ, तर सुखी हुनु भनेको जीवनप्रति सन्तुष्ट हुनु हो। जीवनप्रति सन्तुष्ट हुनुको लागि के चाहिन्छ? हाम्रो दिमागले हामीलाई शान्त पार्ने केमिकल, बायोकेमिकल चाहिन्छ। त्यो केमिकल बाहिर छैन, त्यो केमिकल हाम्रै दिमागमा छ। हामी भाग्न खोजिरहेको दुःख पनि हाम्रो शरीरभित्र नै छ। हामीले त्यो दुःखलाई अनुभूत नगरे पनि त्यो हामीभित्र नै छ।
युवा अवस्थामा केही युवा युवतीहरू नै भड्किन्छन्, जस्तै ड्रग्स र विभिन्न खालका लागु औषधमा युवाहरू लाग्छन्। सो किन युवाहरू ड्रग्समा फस्छन्, लाग्छन् त? ड्रग्सले खासमा त्यो लागु औषधले के गर्छ? सो जब जब मान्छेले लागु औषध प्रयोग गर्छ, सो ब्रेनमा चाहिँ डोपामिन नामको एउटा रसायन निष्क्रिय हुन्छ। सो सरी, निष्क्रिय होइन, सक्रिय हुन्छ। लागु औषध प्रयोग गर्दै गरेपछि डोपामिन नामको रसायन हाम्रो दिमागमा, हाम्रो ब्रेनमा चाहिँ सक्रिय हुन्छ। सो डोपामिन सक्रिय भयो भने मान्छे खुसी हुन्छ। तर साइन्टिस्टहरूले एउटा रिसर्चबाट के कुरा पत्ता लगाए भने ड्रग्स डोपामिनले दिन्छ, ड्रग्सले होइन कि डोपामिनले खुसी दिन्छ। जो कसैले लागु औषध लिन्छ ऊ आफूलाई खुसी भएको फिल गर्नुको मतलब त्यो ड्रग्सले खुसी दिएको होइन कि खासमा चाहिँ नै जब कुनै पनि व्यक्तिले लागु औषध सेवन गर्छ र त्यो लागु औषधले ब्रेनमा डोपामिन रिलिज गर्छ र त्यसपछि ऊ आफूलाई खुसी भएको अनुभूत गर्छ। त्यसपछि वैज्ञानिकहरूले त्यो प्रयोगलाई अगाडि बढाउँदै के गरे, लागु औषधमा संलग्न भएका युवाहरूलाई दौडन लगाए, थाकेर लड्नु अवस्थासम्म दौड्न लगाए। के भयो रिजल्ट, परिणाम भनेपछि डोपामिन सक्रिय भयो। आज त्यसलाई भनिन्छ रनर्स हाई। भाग्दा पनि त्यही केमिकल निस्किन्छ, कुद्दाखेरि पनि, ड्रग्स लिँदा पनि त्यही। तर फरक के हो, लागु औषधले तपाईँ खुसी हुनुहुन्छ, लागु औषध सेवन गर्ने व्यक्ति खुसी हुन्छ, तर त्यसका नेगेटिभ पाटाहरू छन्, त्यसले गर्दा तपाईँको इन्टायर परिवारलाई दुःख दिन्छ। त तपाईँ कुनै पनि काममा इन्भल्भ हुनुभयो भने पनि त्यो खालको केमिकल, त्यो खालको रसायन चाहिँ दिमागमा सक्रिय हुन्छ। फलस्वरूप त्यसले तपाईँलाई, कुनै पनि व्यक्तिलाई, मलाई पनि कुनै पनि किसिमका लागु औषध प्रयोग नगर्दा पनि त्यसले पनि हामीलाई खुसीको अनुभूत गराउँछ। सो नकारात्मकता र डिप्रेसनको गति भएका मान्छे चाहिँ बिस्तारै हिँड्छ, बिस्तारै बोल्छ, बिस्तारै खान्छ पनि, शरीरको सबै गतिहरू पनि सुस्त हुन्छ। तर डिप्रेसनको अवस्था ठ्याक्कै उल्टो हुन्छ। म फेरि दोहोऱ्याउँछु यसलाई। डिप्रेसन भएको मान्छे बिस्तारै हिँड्छ, बिस्तारै बोल्छ, बिस्तारै खान्छ, शरीरको गति नै सुस्त हुन्छ। तर डिप्रेसनको उल्टो अवस्थामा भनेको डिप्रेसन नभएको अवस्थामा के हुन्छ भनेपछि ठ्याक्कै उल्टो, फटाफट हिँड्छ, फटाफट काम गर्छ। सो तपाईँ कति खुसी हुनुहुन्छ भन्ने तपाईँको स्पिडले देखाउँछ। एकदमै साधारण रूपमा तपाईँले गर्ने कुनै पनि, तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ कुनै पनि पेसा व्यवसायमा काम गर्दै हुनुहुन्छ, त तपाईँको काम गराइको स्पिड कति छ भन्ने कुराले तपाईँ डिप्रेसनमा हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरा त्यसले देखाउँछ। सो हामीमा चाहिँ नेगेटिभ विचार, नकारात्मक विचार बढेपछि काम गर्ने जाँगर घट्छ, जाँगर घटेपछि अभियसली असफलता नै हात पर्छ। सो आज अधिकांश युवाहरू खुसी र खुसी नहुँदाखेरि नै देशको विकास हुन नसकेको नै हो। सो देश विकास हुन अनिवार्य शर्त यो राज्यले पनि निर्वाचनको समयमा निर्वाचन घोषणापत्रमा चाहिँ हामी युवाहरूलाई खुसी पार्ने खालका योजनाहरू ल्याउँछौँ भनेर कहिले पनि सुनिँदैन। त्यो ल्याउनु जरुरी छ। जबसम्म अन्टिल एन्ड अनलेस जबसम्म युवाहरू खुसी हुँदैनन् तबसम्म दुःख जहीँको त्यहीँ रहिरहन्छ। दुःख भयो भने विकासको इच्छा पनि हुँदैन, किनकि युवाहरू पनि दुःखी छन्, उनीहरूलाई विकास किन गर्नु पर्यो? सो आजको युवामा जोस छैन भन्ने कुरा चाहिँ कम्प्लिटली सर्फेसियल कुरा हो, बोक्रे कुरा हो। गुदी के हो भने राज्यले अथवा हामीले सम्बन्धित पक्षले राज्यका युवाहरूलाई खुसी बनाउन सकेनौँ। त्यो राज्यको कुरामा जानुभन्दा पनि आज मलाई काम गर्ने जाँगर छैन भन्नुको अर्थ त्यसको त्यो त आधा मात्रै सत्य हो। आज म अलिकति नकारात्मक छु है भन्दा हुन्छ। तपाईँ म आफै नकारात्मक बढी भयो भने हामीलाई साधारणतया काम गर्न मन लाग्दैन।
सो हामीले राज्यले युवाहरूलाई खुसी बनाउन सकेनौँ। त्यसै त्यो नसक्नुको पछाडि चाहिँ परिवारले प्रेसर दिएको हुनसक्छ, स्कुलले प्रेसर दिएको हुनसक्छ, कलेजले प्रेसर दियो। सो सबै प्रेसरले के गरिदियो? युवाको खुसी गायब, युवाहरू खुसी नै भएन। त्यही भएर विकासै सम्भव भइरहेको छैन। सो हामीले के गर्नु पर्यो? अन्त्यमा मैले यो कुरालाई टुङ्ग्याउन चाहेँ। हामीले के गर्नु पर्यो भनेपछि खुसी खोज्ने होइन, खुसी खोज्ने होइन। पोखरा आएर पोखरा खोज्दै हामी बाहिर निस्कन्छौँ। खुसी पनि ठ्याक्कै त्यही हो। खुसी हामी भित्रै छ, हामी आफै खुसी हुन सक्छौँ। खुसी हाम्रो खोपडीमा छ, खोपडीमा। खोज्ने होइन। जे गर्दा दुखी हुन्छौँ त्यही नगरौँ, सामान्य कुरा। दुःख रात जस्तै हो। सो वैज्ञानिकहरू भन्छन् नि, अँध्यारो भन्ने कुरा केही हुँदैन, मात्रै कतिखेर अँध्यारो हुन्छ। अँध्यारो भनेको त उज्यालोको अभाव मात्रै हो नि। सो दुःख भन्ने केही छैन, खुसीको अभाव मात्र हो। त्यसैले आफू खुसी हौँ र आफ्नो वरपरका सबैलाई खुसी हुने खालको वातावरण तयार गरौँ। धन्यवाद।